नेपालकै इलेक्सनको एपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5 को चुनावी परिणाम निकै रोचक आइरहेको छ। निरन्तर अत्यन्तै फराकिलो मतान्तरले विजय हासिल गरिरहनुभएका नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका केपी ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहनुभएका बालेन्द्र शाहले सुरुवातीदेखि नै अग्रता बनाएर टक्कर दिइरहनु भएको छ। पटक पटक प्रधानमन्त्री समेत बनिसक्नुभएका व्यक्ति ओली अनि राजनीतिमा परिपक्व व्यक्तिलाई अघिल्लो चुनावमा काठमाडौँ महानगरपालिकाबाट मेयर जितेका एक उम्मेद्वारले टक्कर दिएर यतिको फराकिलो मतान्तर ल्याइरहँदा झापाका मतदाता चाहिँ के भन्छन्? यो भिड झापाको निर्वाचन क्षेत्र नम्बर 5 का जनताको हो। उहाँहरू फागुनको पट्यार लाग्दो घाममा पनि उभिएर मत परिणामको व्यग्र प्रतीक्षामा बसिरहनु भएको छ। मतगणना भएको स्थल दमक 8 स्थित अर्गानिक कृषि बजार परिसर भन्दा करिब 200 मिटर उत्तरमै सर्वसाधारणलाई प्रहरीले रोकेर राखेको छ। शान्त र अनुशासित भएर मतदाता आफूले हालेको मतको परिणाम कस्तो आउने रहेछ भनेर सुनेर बसिरहेका छन्। निर्वाचन कार्यालयले जतिबेला मत परिणाम सार्वजनिक गर्छ, उनीहरू एमालेका उम्मेद्वार केपी शर्मा ओलीको मत परिणाम आउँदा कुनै प्रतिक्रिया देखाउँदैनन्। तर रासपाका उम्मेद्वार बालेन्द्र शाहको बढेको मत परिणाम आएपछि भने उनीहरू उत्साहित भएको प्रतिक्रिया दिन्छन्। यसबाट उनीहरू हामीले गरेको मतदानले न्याय गर्दैछ भन्ने आभास पनि गराइरहेका हुन्थे।
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घन्टी चिन्हमा 6551 मत।
यसरी मत परिणाम कुरेर बसिरहनुभएका दमक 8 निवासी नारायण प्रसाद अधिकारी आम नागरिकले अहिले युवाको नेतृत्व चाहेका कारण यस खालको परिणाम आएको प्रतिक्रिया दिनुहुन्छ। नागरिकले सुस्त होइन तीव्र विकास खोजेको र त्यही अपेक्षाका साथ युवालाई नेतृत्वमा स्थापित गरेको उहाँको भनाइ छ।
चुनाव हुँदैन भन्ने चाहिँ नि धेरै अफवाह थियो। शान्तिपूर्ण रूपमा चुनाव चाहिँ सरल तरिकाले, सजिलो तरिकाले सम्पन्न भएको छ। अहिलेको सरकारलाई यो कुरामा चाहिँ नि धन्यवादै दिनुपर्छ। र परिणामको कुरामा चाहिँ अब म पनि यहाँ भर्खरै आएको छु। यहाँ साथीहरू सोद्धाखेरि यसपालि चाहिँ नि मत परिवर्तन भएको भन्ने चाहिँ सुन्दैछु र जनताको चाहना चाहिँ मत परिवर्तनमै रहेछ भन्ने नै बुझेको छु।
यस्तै यही भिडमा भेटिनुभएका दमक 5 निवासी सरस्वती ओझा आफू बालेनको फ्यान रहेको र बालेनले देशमा काया पलट हुने गरी परिवर्तन गर्न सक्ने अपेक्षा राखेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, नेपालमा भ्रष्टाचार र सुशासनको अन्त्य भएर युवाले युवालाई स्वदेशमै रोजगार पाउने र विदेशबाट पनि युवाहरू फर्केर आउने वातावरण बन्न पर्छ र यो काम बालेनबाट मात्रै सम्भव हुने उहाँको विश्वास छ।
त्यसपछि बन्ने सरकारले सुशासन राम्रो व्यवस्था मिलाउँछ भन्ने नै आश छ मलाई र मिलाउँछ पनि। रवि नै थिए र यो देशमा यो भ्रष्टाचारको बाटो देखियो। रविले ल्याएको यो उसमा भ्रष्टाचारहरू पहिले पनि धेरै के अरे विदेशमा फसेका महिलाहरूलाई पनि उद्धार गरेर ल्याए उनले। त्यसदेखि पछाडि यो भ्रष्टाचार सबै त्यो धुलाधुली खोजेर सबै थोक गरेर अब राजनीतिमा आएका रवि हुनाले रविले केही गर्छन् भन्ने अब मलाई कुलमानसँग अलिकति दुःख छ। त्यसरी भाग्नु हुँदैन थियो। रवि कुलमान मिलेका बालेनकै जस्तो हात काँधमा काँध मिलाएर बसेका भएदेखि अझै राम्रो हुने थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यस्तै युवाहरूले युवालाई रोजेको र युवाको शक्ति परिणाम सहित परीक्षण हुने मौका समेत नागरिकले दिएको बताउनुहुन्छ मतगणना स्थल बाहिर भेटिनुभएका लक्ष्मण तिवारी। राजनीतिक ज्ञान समेत राख्नुभएका तिवारी भन्नुहुन्छ, नेपालमा भएको जुन गतिको विकास छ, यहाँ कुनै एउटा दलले बहुमत सहित ल्याएर सरकार चलाउन नपाएको कारणले पनि हो। मिलिजुली सरकार बनाउने परिस्थितिले विकासमा प्रभाव पारेको अनुभव गर्नुभएका तिवारी अहिलेसम्मको अग्रता हेर्दा रासपाले एकल बहुमत ल्याउन सक्ने र एकल पार्टीको सरकार भएमा स्थायी विकास हुनेमा अपेक्षा गर्नुहुन्छ।
अहिलेसम्मकोमा त एकदम मत परिणाम हेर्दाखेरि घन्टीमय नै रहेछ नेपालभरि नै। लगभग 40-41 ठाउँमा नै अगाडि लिड गरिरहेछ नेपालले भन्दाखेरि चाहिँ यसरी नै लिड गर्दै गयो भने त सायद नेपालको पहिलो हुन्छ होला सायद, जसमा चाहिँ तपाईँको बहुमत ल्याउने पार्टीमा नै गनिन्छ जस्तो लागिरहेछ घन्टीको। अनि नेपालमा बहुमत कुनै पनि पार्टीले एउटा बहुमत ल्याएन भने चाहिँ राम्रो विकास हुन्छ जस्तो लाग्दैन। यहाँभन्दा अगाडिको पनि यो एमाले, काङ्ग्रेस, माओवादी जसले पनि एकचोटि बहुमत नल्याएकै कारणले गर्दा पनि धेरै गाह्रो भइरहेछ नेपालमा। त्यसो चाहिँ एउटा पार्टीले चाहिँ एकचोटि बहुमत ल्याउनै पर्छ भन्ने थियो, घन्टीले बहुमत।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले एक छत्र उपस्थिति देखाउने करिब निश्चित देखिएको छ। बिहिबार एकै चरणमा भएको मतदानपछि अहिले देशभर मतगणना भइरहँदा यो निर्वाचन युवा ऊर्जा र परिवर्तनको चाहनासँग जोडिएको पुष्टि भएको छ। यो समाचार तयार पार्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 103 निर्वाचन क्षेत्रमा अग्रता बनाउँदै सहज बहुमततिर लम्किएको छ। रासपाले अहिलेसम्म प्रत्यक्षमा 103 निर्वाचन क्षेत्रमा अग्रता बनाएको छ। हालसम्म गणना भएका निर्वाचन क्षेत्रहरूमा रासपाले शतक बढी क्षेत्रमा अग्रता बनाएर संसदमा एक छत्र उपस्थिति देखाउने लक्षण देखाएको हो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।